सबैजनालाई जय मसीह तथा अभिवादन। आज फादर्स डे यानि कि बुवाको मुख हेर्ने दिन अथवा बुवालाई सम्मान गर्ने दिन। आज तपाईको सामाजिक सञ्जाल फेसबुक, एक्स, इन्स्टाग्राम, टिकटक, युट्युब लगायत विभिन्न मिडियामा ह्याप्पी फादर्स डे वा बुबालाई शुभकामना दिइरहेको शब्दहरू पोस्ट गरेको तपाईले पाउनुहुनेछ अथवा देख्नुहुनेछ। आजकै दिन बुवाको पुरानो तस्बिरहरू पोस्ट गरेर बुवाको बारेमा मन छुने शब्दहरू पोस्ट गरेको तपाईले पाउनुहुनेछ। आजकै दिन विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग गरिकन बुवाको बारेमा आर्टिकल लेखेको तपाईले यत्रतत्र तपाईले भेटाउनु हुनेछ। हिजो अस्ति बुवाको बारेमा सुन्ने बित्तिकै नै घृणित शब्दहरू आउने, बुवालाई हेला गर्ने, बुवाको व्यवस्था गर्ने छोराछोरीले आजकै दिन बुवाको तस्बिरहरूमा भाइरल गरेको र बुवासँगै फलफुल खाइरहेको, खानापिना गरेको शब्दहरू अथवा के अरे तस्बिरहरू तपाईले भेटाउनुहुनेछ। हिजो अस्ति चाहिँ आफ्नो आमा बुवाको व्यवस्था गर्ने छोराछोरीले आजकै दिन मात्र किन त्यस्तो गरेको होला? तर हामी एउटा परमेश्वरका छोराछोरी भएको कारणले गर्दा चाहिँ पवित्र शास्त्र बाइबल यानि कि परमेश्वरको वचनमा बुबाको बारेमा के भन्नुभएको छ? आज हामी बुबाको मुख हेर्ने दिन यानि कि फादर डे को बारेमा परमेश्वरले के बोल्नु भएको छ, आज हामी परमेश्वरको वचनबाट हेर्न जाँदैछौँ। यदि तपाईँहरू मसँग पवित्र शास्त्र बाइबल छ भने मसँगै पुरानो करार प्रस्थान 20:12 हामी हेर्न गइरहेको छौँ। यहाँ यसरी लेखेको छ प्रस्थान 20:12 आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज मेरो वचनको टपिक छ आमा बुवाको आदर तथा आज्ञा पालन गर्नु हाम्रो कर्तव्य हो। आमा बुवाको आदर तथा आज्ञा पालन गर्नु हाम्रो कर्तव्य हो। It is our duty to respect and obey our parents. Number 1, हामीले आफ्ना आमा बुवाको आदर गर्नुपर्छ। नम्बर 1, हामीले आफ्ना आमा बुवाको आदर गर्नुपर्छ। यहाँ यसरी लेखेको छ प्रस्थान 20:12 आफ्ना बाबु र आमालाई आदर गर। हो प्रिय, आज तपाईँ र मैले आफ्ना जन्म दिने बुबाको मुख हेर्ने दिन मनाउँदै गर्दाखेरि अथवा ह्याप्पी फादर्स डे भनेर सामाजिक सञ्जाल प्लेटफर्ममा लेख्दै गर्दा अथवा त्यो सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्दै गर्दाखेरि के साँच्चै नै आज तपाईँ र मैले आफ्ना आमा बुवाको आदर गरेका छौँ के? यहाँ परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दा चाहिँ कि आफ्ना बाबु र आमालाई आदर गर भनेको छ। उहाँहरूलाई आदर गर्नु भनेको उहाँको कुरा सुन्नु हो, आमा बुवाको सेवा गर्नु हो। के आज तपाईँ र मैले आफ्ना आमा बुवाको आदर गरेका छौँ के? आज आमा बुवाको इच्छा अनुसार तपाईँ र मैले जिएछौँ के? उहाँहरूको आवश्यकता पुरा गरेका छौँ के? आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्दै हुनुहुन्छ कि आफ्ना आमा बुवाको आदर गर, आमा बुवाको आदर गर, उहाँहरूको सेवा गर, उहाँहरूलाई माना भनेको छ। त्यसकारण आज तपाईँ र मैले चाहिँ आफ्ना आमा बुवालाई चाहिँ आदर इज्जत गर्नु आवश्यकता छ। यो एउटा कर्तव्य हुने हो। मर्कुस 7:10 प्रभु येशू ख्रीष्टले पनि भनेको छ, मर्कुस 7:10 किनभने मोशाले भनेका छन् आफ्ना आमा बुबालाई आदर गर, जसले आमा बुबाको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मारिनै पर्छ। यो कुरा प्रभु येशू ख्रीष्टले कहाँबाट लिएको भन्दा यो प्रस्थान 20:12 नै हो। यहाँ प्रस्थान 20:12 प्रश्न भनेको छ कि आफ्नो आमा बुबालाई चाहिँ आदर गर, जुन देश तिमीहरू परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। त्यो नै के अरे प्रभु येशू ख्रीष्टले त्यही प्रस्थान 20:12 नै यता कपी गरेर पेस्ट गरेको। यहाँ त्यतिखेर परमेश्वरले मोशा मार्फत बोल्नुभएको जतिखेर चाहिँ इजरायली जातिहरू चाहिँ दूत र महाबग्ने देश जुन हालको इजरायल देशमा प्रवेश गर्नुभन्दा अगाडि सिनै पर्वतमा बोल्नुभएको यो वचन हो। उनीहरू चाहिँ 400 वर्षसम्म चाहिँ फारोको देशमा रहेर उनीहरूले चाहिँ न त परमेश्वरलाई आराधना नै गर्ने अथवा परमेश्वरलाई महिमा नै गर्ने, न त आफ्नो जन्म दिने बाआमाको आदर इज्जत नै गर्ने। त्यसपछि दूत र महाबग्ने देश हालको इजरायल देशमा पुगेर पनि फेरि उनीहरूले परमेश्वरलाई पनि भुल्ला र आफ्नो आमा बुवालाई आदर इज्जत नगर्ला पनि डरले यो परमेश्वरले यो बोल्नुभएको एउटा वचन हो। हामी माथि हेर्ने प्रस्थान 20:1 हेऱ्यो भने म बाहेक कुनै पनि परमेश्वरलाई नमान्नु, त्यहाँ ननिहुरिनु भन्ने त शब्दहरू प्रयोग गरेको छ त्यहाँ चाहिँ। त्यसकारण त्यसपछि आएर आफ्नो आमा बाउको पनि आदर इज्जत गराउनेको छ। त्यो फेरि इजरायल देशमा पुगेर पनि आमा बाउको व्यवस्था गर्ने, उनीहरू रात दिन काम भनेर भुल्ला भन्ने डरले। त्यही भएको कारणले गर्दा चाहिँ मोसाले भनेको छन् कि जसले आमाको विरुद्धमा दुष्ट कुरा बोल्छ त्यो मार्नै पर्छ भने, जसले अनादर गर्छ, ए बुढी म ठिक छैन, मेरो सल्ला सुर ठिक छैन भने हामी कुरो काट्दै हिँड्छ। मेरो सुर त जाँडे हो नि, मेरो ट्याङ्गरे हो नि, पिउने हो नि भन्दै गर्दाखेरि आज उहाँलाई सुधार्नको निम्ति तपाईँ र मैले के गरेको छ? उहाँहरूको आवश्यकतालाई उहाँ के कारणले हाम्रा आमा बुबालाई चाहिँ कुलत बाटोमा हिँडिरहेको छ, के कारणले उहाँहरू नसालु पिइरहेको छ भने आज तपाईँ र मैले त्यो गरेर सोच्नुको सट्टा, रिसर्च गर्नुको सट्टा, ए मेरो छोरा त ठिक छैन नि, मेरो बुढी माउ त ठिक छैन नि भन्थे हामी कुरो काट्दै हिँड्ने कि उहाँलाई आज तपाईँ र म चाहिँ एउटा मेन्टर भएर, सल्लाहकार भएर आज आमा बुबालाई त्यो भनौँ न त्यो नराम्रो जुन बाटोबाट हामीले ठिक बाटोमा ल्याउने, अथवा त्यो नराम्रो कुलतबाट अथवा त्यो नराम्रो बानी बेहोराबाट अथवा त्यो नसाबाट छुटाउने। त्यसकारण आज तपाईँ र मैले चाहिँ आमा बुवालाई चाहिँ आदर गर्नु भनेको उहाँहरूलाई राम्रो ठाउँमा, जसले आमा बुवालाई के अरे त्यो विरुद्धमा बोल्छ त्यो चाहिँ मार्नै पर्छ भनेको छ। हो, आज तपाईँ र म चाहिँ, मैले अघि नै भने नि, यो संसारमा परमेश्वर महान हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, अनि त्यसको मुनि त आमा बुवा नै ठुलो हुने। यदि आमा बुवा संसारमा नहुँदा हुँदा तपाईँ र म यो संसारमा आउने नै थिएन होला। त्यसकारण आज तपाईँ र मैले कहिले पनि आमा बुवाको विरुद्धमा बोल्नु हुँदैन र कहिले पनि उहाँहरूलाई चित्त दुखाउने कुरा गर्नु हुँदैन। आमा बुवासँग झगडा गर्ने व्यक्ति, आमा बुवालाई रुवाउने व्यक्ति कहिले पनि उसको जीवनमा समृद्धि र सफल हुँदैन। मैले यस्तो व्यक्तिहरू देखेको छु जसले आमा बुवालाई रुवाएको, आमा बुवालाई गाली गलोच गर्ने र आमा बुवाको विरुद्धमा बोल्ने मानिसहरू उसको जीवनमा कहिले पनि सफल भएको देखेको छैन। मैले प्रत्यक्ष आँखाले देखेको छु प्रिय। र जसले आमा बुवालाई रुवाउँछ नि, जसले आमा बुवालाई चित्त दुखाउँछ नि, त्यस्तै उसको छोराछोरीले पनि उसलाई पनि त्यस्तै दुखाएको मैले प्रत्यक्ष आँखाले देखेको छु। त्यसकारण आज तपाईँ र मैले चाहिँ आमा के अरे बुवाको के अरे ह्याप्पी फादर्स डे मनाउँदै गर्दाखेरि अथवा बुवाको मुख हेर्ने दिन मनाउँदै गर्दाखेरि आज बुवा र आमाको एगेन्स्टमा पो गएको छ कि, इच्छा विपरीत पो तपाईँ र मैले काम गरिरहेको छौँ कि, आज उहाँहरूलाई आज्ञा पालन गरेको छ त तपाईँले र मैले अनादर पो गरिरहेको छ कि, आज्ञा उल्लङ्घन गरेको छ कि, एकचोटि आफैले आफैलाई हेर्नुहोस् प्रिय। यहाँ परमेश्वरको वचनले व्यवस्था 27 अध्यायको 16, व्यवस्था 27 अध्यायको 16मा यसो भनेको छन् कि आफ्ना आमा बुवालाई अपमान गर्ने मानिस यानि कि छोराछोरी श्रापित होस्, तब सबैले भनौँ न आमेन भनेको छ। पुजारीले भनेको छ यहाँ चाहिँ, जसले चाहिँ आमा बुवालाई चाहिँ अपमान गर्छ, जसले घृणा गर्छ, मेरो आमा ठिक छैन, मेरो बाउ ठिक छैन, होइन, मेरो आमा बुवाको आलोचना गर्दै हिँड्ने, आमा बुवाको कुरा गर्दै हिँड्ने छोराछोरी चाहिँ एउटा श्रापित होस् भन्छ। त्यो चाहिँ उसको सफल नहोस् भनेको छ। सबैले आमेन भनेको छ त्यहाँ चाहिँ त्यस्तै होस् भनेको। त्यस्तो यो चाहिँ एउटा सामूहिक रूपमा चाहिँ पुजारहरूले त्यतिखेर मोसाले चाहिँ त्यो मानिसहरूलाई करार बाँधेको थियो। त्यसकारण एउटा महान व्यक्ति विद्वानले यसो भनेको छन् कि चाहे आमा बुबा पढेको होस् अथवा अनपढ होस्, संसारका सबैभन्दा बहुमूल्य शिक्षा बा आमाबाट प्राप्त हुने गर्दछ भनेको छ। नेपालको विश्वविद्यालय अथवा संसारको सबैभन्दा एक्सपर्ट विश्वविद्यालयमा पाउने शिक्षाभन्दा पनि आमाको शिक्षा, बुबाको शिक्षा चाहिँ महान हुन्छ। त्यो तोते बोली बोल्न सिकाउने त त्यो तपाईँको त विश्वविद्यालय होइन नि, होइन? आमाले नै सिकाउँछन् तपाईँ र मलाई क खदेखि लिएर हिँड्न डुल्न। आमा भन्ने शब्द, बुबा भन्ने शब्द कसले सिकाउँछन् भने आमा बुबाबाट नै आउने गर्छन्। त्यसकारण जहिले पनि हामीले आमा बुबालाई चाहिँ आदर इज्जत गर्नुपर्छ। नम्बर 2, हामी छोराछोरीले आफ्ना आमा बुबाको आज्ञा पालना गर्नुपर्छ। नम्बर 2, हामी छोराछोरीले आफ्ना आमा बुबाको आज्ञा पालन गर्नुपर्छ। यहाँ परमेश्वरको वचनले भनेको छन् कि प्रस्थान 20:12 आफ्ना बुबा र आमालाई आदर गर। उहाँहरूलाई आदर गर्नु भनेको पनि उहाँहरूको आज्ञा पालन गर्नु हो। उहाँहरूले जे भन्छ त्यो पालन गर्नु। त्यही भएर चाहिँ एबिसीको पुस्तक 6:1-13 यसो भनेको छन्, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु हो। यहाँ एबिसीको मण्डलीलाई पावलले भन्दछन् कि छोराछोरी हो प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर। जसरी प्रभुलाई को आज्ञा पालन गर्छौँ, प्रभुको अधीनमा रहन्छौँ, त्यसरी आफ्ना आमा बाबुको पनि यो पालन गर, यो उचित हो, यो चाहिँ राम्रो हो भनेको छन्। र आफ्ना आमा बुबाको र मान गर भन्ने छ, उहाँहरूको आदर इज्जत गर भन्छ। यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। यो प्रतिज्ञा कहाँ, यो कुरा कहाँ लेखेको छन् भन्दा प्रस्थान 20:12 नै पावलले पनि कपी गरेर यहाँ पेस्ट गरेको हो प्रिय, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। र तिमीहरूको भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु। जब हाम्रो आमा बुबाले आशिष दिन्छन्, हाम्रो जीवनमा समृद्धि हुन्छन्, हामी शक्तिशाली हुन्छन् र हामी चाहिँ एउटा हृष्टपुष्ट हुन्छन् र हाम्रो आयु लामो हुन्छ। त्यसकारण चाहिँ हामीले जहिले पनि हामीले आमा बुबालाई चाहिँ आज्ञा पालन गर्नुपर्छ। हामी हितोपदेश 6:20 र 23 हेर्ने, 20 देखि 23सम्म हेर्ने भने चाहिँ यहाँ यसो लेखिएको छ, हे मेरा छोरा, आफ्ना पिताका आज्ञाहरू पालना गर र आफ्नी आमाको अर्तीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछ, तँ सुतेको बेलामा तिनले हेरचाह गर्नेछ, तँ जागा रहँदा तिनी तँसित बातचित गर्नेछ। किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने अगुवाई जीवनका मार्गहरू हुन्। आमेन। ल हेर्नुहोस्, आज तपाईँ र मलाई चाहिँ हे मेरा छोरा भनेको छ, हे मेरा छोराछोरी हो, आफ्ना पिताका आज्ञाहरू पालन गर। चाहे तपाईँ र मभन्दा पढेलेखी भए तापनि, गरिब भए तापनि हाम्रो आमा बुबाको आज्ञा चाहिँ पालन गर्नुपर्छ। यो परमेश्वरको आज्ञा पनि हो। आफ्ना बुबाको आज्ञा पालन गर भन्ने छ। आफ्ना आमाको अर्तीलाई नत्याग भन्छ। आमाले दिएको शिक्षा, आमाले दिएको अर्तीलाई हामी कसरी जिउने कुरा छ हो। भलाइ मैले भने नि, आमा बुबाले त्यो स्कुल पढेन होला, भनौँ कलेज लेभलमा गएन होला, तर पनि उहाँहरूले हाम्रो भलाइको निम्ति, हाम्रो समृद्धिको लागि उहाँहरूले चाहिँ अर्ती उपदेश दिने गर्छन्। र त्यो चाहिँ हाम्रो हृदयमा सधैँ राखेर भन्छ, तिनलाई चाहिँ घाँटीमा बाँधिराखेर भन्छ। हामी सिक्री बाँध्छौँ, च्यान बाँध्छौँ, त्यो सधैँ राख्छौँ, त्यसरी नै गर्नेछौँ। यहाँ तहाँ जहाँ गए तापनि तँलाई चाहिँ अगुवाई गर्नेछ भनेको छ। तहाँ जहाँ गर्दा हिँड्दाखेरि तँलाई चाहिँ अगुवाई गर्नेछ भन्ने भनेको छ नि, अगुवाई गर्नेछ भनेको छ। यहाँ यसो लेखेको छ, तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछ, तँ सुतेको बेलामा तिनले हेरचाह गर्नेछ। आमा बुवालाई हेरचाह गर्छ। म तपाईँहरूको त्यो तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछ भनेको छु। आमा बुवाको अर्तीले चाहिँ म एउटा तपाईँहरूको सानो एउटा हिस्सा सुनाउन गइरहेको छु। योभन्दा धेरै वर्ष अगाडि, 5.5 वर्ष अगाडिको कुरा हो। अनि जतिखेर म 2002मा म कुवैत देशमा जाँदै गर्दाखेरि आमाले मलाई बिच बाटोमा पुऱ्याउन आउनु भएको थियो। अनि त्यतिखेर एउटा शब्द आमाले मलाई भन्नुभएको थियो, मेरो आमाले। अनि म त्यतिखेरको बोलेको जुन आमाले बोलेको वचन, त्यो शिक्षा अथवा मेरो अर्ती मेरो अलिक कानमा पनि म गुन्जिरहन्छन्। अनि त्यतिखेर म चाहिँ एउटा जाँडेमा लतमा फसेको व्यक्ति थिएँ। अनि जाँडाक्सी नपिकन नहुने, अनि म नसालु थियो। अनि त्यतिखेर म कुवैत जाँदै गर्दा मेरो बुवाले मलाई भिसा पठाएको थियो। अनि बुवाले भिसा पठाएको कारणले म कुवैत जाँदै गर्दा आमाले बाटोमा मलाई रोकेर भन्नुभयो, बाबु तिमीले जिन्दगीमा रक्सी नखानु, अनि तिमी रक्सी खायो भने कहिले पनि सफल हुन्न भन्नुभयो। अनि भनेर भन्नुभयो। अनि त्यो कुरा मैले गुन्जिरहेको, किनकि म शारीरिक रूपमा पनि अशक्त व्यक्ति, अनि म त्यतिखेर परमेश्वरलाई चिन्ने एउटा विश्वासी भएको थिएन। अनि त्यो कुरालाई मैले मनमा राखेँ, मनमा गुनिराखेँ। अनि काठमाडौँ आइपुगेँ। अनि काठमाडौँमा मेरो ज्वाइँ र बहिनीहरू थियो, अनि उहाँहरूको घरमा बसेँ। अनि ज्वाइँले बेलुका पिउनु भन्नुभयो, अनि मैले पिएन। अनि त्यसपछि नपिएपछि किन छोडेको हो भने मैले छोडेँ भने। अनि त्यसपछि मैले कुवेतमा गएर पनि मेरो साथीहरू त्यस्तो सङ्गतमा परे, उहाँहरू चाहिँ अलिक चामल बढी भएपछि छङ बनाउने, अनि र पनि मैले पिएन होइन, मरिचा र छङ बनाएर उनीहरू पिउँथ्यो र मैले पिएन। अनि त्यसपछि म विश्वासमा अहिले पिउने कुरै आएन। त्यस कारण मैले त्यो किन याद भयो भने चाहिँ मेरो आमाले मलाई भनेको थियो, तिमी जाँड रक्सी पियो भने चाहिँ कुलतमा फस्यो भने तिमी चाहिँ के अरे कहिले पनि सफल चाहिँ हुँदैन भनेको त्यो कुराहरूलाई मेरो मनमा लियो। त्यही भएको कारणले गर्दा चाहिँ हामीले कहिले पनि हामीले आमा बुवाको चाहिँ अर्तीलाई चाहिँ इन्कार गर्नु हुँदैन। त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अगुवाई गर्नेछन्। हामीले सूर्यको होस हेर्दाखेरि जहिले पनि हामीले त्यसले चाहिँ आरती हुन्छ। त्यो परमेश्वरको वचनले भन्दछन् कि अनि बुवाको आज्ञाहरू चाहिँ बत्ती हो, मार्गदर्शन हो, तपाईँलाई जीवनदाता हो, असल शिक्षकको बुबा भनेको चाहिँ है। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई परमेश्वरको वचनले भन्दछ भने आमा बुवाको आज्ञालाई चाहिँ उल्लङ्घन नगर। एउटा जज हबर्ट भन्ने व्यक्तिले चाहिँ यसो भन्नुभएको छ कि एउटा बुबा चाहिँ स्वयं शिक्षकभन्दा महान हुन्छ है। एउटा बुबा चाहिँ स्वयं शिक्षकभन्दा महान हुन्छ। जुन शिक्षक हामीलाई घरमा शिक्षा पाएको छ नि, मैले अघि नै भने विश्वविद्यालयमा पनि पाउँदैन है, अनि युनिभर्सिटीमा पनि पाउँदैन। त्यही भएको कारणले चाहिँ हामीले कहिले पनि आफ्नो आमा बुवाको आज्ञालाई चाहिँ अवहेलना गर्नु हुँदैन। अनि म एउटा सानो बिचमा तपाईँको बिचमा एउटा सानो एउटा गहकी सुनाउँछु। अनि 1998 मा मेरो बुबा कुवेत गइसक्नु भएको थियो। अनि त्यतिखेर बुवा गइसकेपछि मलाई चाहिँ बुवाले भन्नुभएको थियो, तिमी अब हाम्रो पालामा चाहिँ एसएलसी भन्ने थियो। अनि एसएलसी पढिसकेपछि म चाहिँ एउटा क्याम्पस पढ्नलाई काठमाडौँ आउँदै गर्दाखेरि बुवाले भन्नुभएको थियो, अब तिमीले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुपर्छ र कम्प्युटर पनि सिक्नुपर्छ भन्नुभयो। अनि त्यतिखेर बुवाको कुरालाई चाहिँ मैले अवहेलना गरेँ, अनि भनौँ न बुवाको कुरालाई मानेन। अनि त्यसपछि म चाहिँ जाँड रक्सीमा फस्यो। अनि त्यसपछि मैले आफ्नो कलेजलाई पनि जोइन गर्न सकेन। त्यसकारण चाहिँ मैले बुवाको आज्ञालाई उल्लङ्घन गरेको कारणले मेरो जीवनमा अहिले यो दुःख भोग्नु परेको थियो। त्यही भएर चाहिँ यहाँ परमेश्वरको वचनले भन्छ, ज्योति चाहिँ रहस्य कुरा देख्ने, भविष्यको कुरा भन्ने र गलत मार्ग देख्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो बुवा आमाले चाहिँ जहिले पनि हाम्रो भलाइ र हाम्रो प्रगतिको मात्र सोच गर्छन्। त्यसकारण जहिले पनि तपाईँ र मैले चाहिँ आमा बुवालाई चाहिँ आज्ञालाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन। अनि त्यो भएको कारणले गर्दा हितोपदेश 17:21 पनि यसो भनेको छ, छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुबालाई सुख चाहिँ हुँदैन है। हामी चाहिँ मूर्ख भनेको चाहिँ बा आमाको कुरा नसुने, बुवा आमालाई झगडै झगडा गर्नेले चाहिँ एउटा दुःख ल्याउँछ। अनि मूर्ख छोराछोरीहरूले चाहिँ आमा बुवालाई चाहिँ कहिले पनि सुख दिँदैन, कहिले पनि पीडा छ, समाजको अगाडि हिँड्न लायकको हुँदैन। त्यसकारण जहिले पनि एउटा आमा बुवालाई चाहिँ आदर इज्जत गर्नुपर्छ। हामी भलाई मैले अघि नै भने, हाम्रो आमा बुवा अनपढ नभए तापनि, के अरे पढेलेखे नभए तापनि, शिक्षित नभए तापनि हामीले जहिले पनि आमा बुवालाई सम्मान र आदर गर्नुपर्छ। म तपाईँहरूको बिचमा हाम्रो एउटा उदाहरण म दिन चाहन्छु। एकजना हाम्रो गाउँको व्यक्ति चाहिँ हाम्रो त्यतिखेर चाहिँ उहाँ चाहिँ आमा बुवाले आफू नपढे तापनि, आफू अनपढ भए तापनि छोरा चाहिँ एउटा पढेलेखेको होस्, एउटा इमान्दारी होस्, ठुलो मान्छे बन्नोस् भन्ने आमा बुवाको विचार रहेछ। आमा बुवा चाहिँ खेती किसान गर्ने होइन, धेरै र आम्दानी पनि गर्न नसकिने भएको कारणले गर्दा अनि छोरा चाहिँ पढेलेखेको होस् भनेर। अनि त्यतिखेर हाम्रो गाउँमा चाहिँ निमावि पछि पनि मावि पछि भनेपछि 7 पछाडि चाहिँ एउटा अर्कै गाविसमा जानुपर्ने। त्यतिखेर चाहिँ खानेबास गाउँपालिका, अहिले चाहिँ खानेबास गाउँपालिकामा पर्छ। अनि बचला खानेबासमा पढ्न जाँदाखेरि आमा बुवाले चाहिँ एउटा आफ्नो छोरालाई चाहिने एउटा रसन पानी पिठो होइन, अनि चाहिने सबै लगेर बोकेर गएछ। अनि ऊ चाहिँ छोरा चाहिँ अगाडि एउटा राम्रो झोला, राम्रो टी सर्ट पाइनेछ, बुवा चाहिँ थोत्रो थाङ्ने थुत्रे टालो माथि टालो लगाएको एउटा फोहोरी भएर अनि भनौँ छोराको लागि रसन पानी बोक्दै लगेर गएछ। अनि एक दिनको बाटो र बास बसिसकेपछि अर्को दिन उहाँ स्कुल पुग्नुपर्ने, स्कुलको छेउमा पुगिसकेपछि अनि उसको साथीले सोधेछ, अनि यो को हो भनेछ। अनि उहाँले चाहिँ आफ्नो बाउ हुन लाज लागेछ। अनि उसले सोध्दा मेरो यो उहाँ चाहिँ मेरो भरिया हो, पोटर भन्दैछ। तपाईँ आफै कल्पना गर्नुहोस् कि आफ्नो जन्म दिने छोराले आफ्नो बाउलाई चाहिँ पोटर भनेछ, भरिया भनेछ। अनि बुवालाई त्यो बेलामा कस्तो लाग्यो होला मनमा, कस्तो चोट लाग्यो होला, तपाईँ आफै कल्पना गर्नुहोस् त एकचोटि। त्यतिखेर उसले गर्वका साथ भन्नुपर्ने, मेरो बुबा हो, मेरो बुबाले मलाई यहाँ भरिया भएर मेरो एउटा उज्जवल भविष्यको निम्ति मेरो बाउले चाहिँ मेरो लागि चाहिँ यो चाहिँ भरिया भएर आएको छ मेरो भविष्यको लागि भने उसले गर्वका साथ भन्नुपर्नेमा चाहिँ उसलाई लाज लागेछ। कैयौँ पटक मैले सुने अनुसार जब काठमाडौँमा पढ्न आउँछ नि, हामी बुबालाई भेट्न आउँछ, अनि who is he भन्दाखेरि चाहिँ इङ्ग्लिस भन्छ नि, he is my servant भन्थ्यो अरे कि सरहरूले चाहिँ, ऊ चाहिँ मेरो नोकर हो भन्थ्यो होइन। उसलाई लाज लाग्यो बाउ भन्न भने, त्यस कारण लाज लाग्छ आमा भन्न भने होइन। तर हामीले गर्वका साथ भन्नुपर्छ आमा बाउ भनेर। त्यस कारण चाहिँ अन्तमा आज म तपाईँहरूको बिचमा भन्न गइरहेको छु, यदि बाबु र आमालाई खुसी दिन चाहनुहुन्छ भने ह्याप्पी फादर डे अथवा ह्याप्पी मदर डे भनेर मात्र हुँदैन, आमा बुबालाई आदर इज्जत पनि गर्नुपर्छ, उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँले भनेको कुराहरूलाई हामीले पुऱ्याउनु हुनुपर्छ। आमेन। फेरि पनि सबैजनालाई जय मसीह। तपाईँहरूको दिन शुभ रहोस्।